स्कुटरमाथि पलेटी मारेर एक हातले एट हान्न भनेको त्यो धेरैजनाले बिगिनर्सहरूले पनि सक्नुहुन्न, अरू धेरै चलाइराख्नेहरूले पनि सक्दैन है। यो खासमा के भिडियोमा चाहिँ के भन्न खोजेको भनेपछि जस्तै मेन हामीलाई एटमा चाहिने भनेको एक्सिलेटरको ब्यालेन्स हो। जस्तै एक्सिलेटर मैले बटार्ने छोड्ने गर्दै हात चलाइरहेको छु, एक्सिलेटरको ब्यालेन्स हो, बटार्ने छोड्ने गर्दै चलाइरहेको छु। यो भनेको चाहिँ एक्सिलेटरको ब्यालेन्स मिलायो भने चाहिँ एट एकदम इजी छ। अनि यो साँघुरो बाटोमा पनि प्रब्लम हुन्छ धेरैजनालाई। यहाँ भनेको हाम्रो बडीलाई सिधा राखेर एक्सिलेटर चाहिँ एउटै रेसियोमा हुनुपर्छ, एक्सिलेटरको ब्यालेन्स नै सबै हो। ट्रायलमा सबभन्दा पास हुने इजी तरिका भनेको एक्सिलेटरको ब्यालेन्स मिलायो भने पास हुने हो। अनि मेन यो हम्सहरूमा स्पिड ब्रेकरहरू पनि भनिन्छ, यहाँ पनि एकदम गाह्रो हुन्छ। यहाँ पनि सबै एक्सिलेटरै हो मेन। एक्सिलेटर युज गर्न सक्नुभयो भने राम्रोसँग एक्सिलेटर कति बटार्दाखेरि कति जान्छ, एक्सिलेटरको टाइमिङहरू मिलाउनु भयो भने एकदम इजी छ। यहाँ रोक्दा पनि त्यस्तै एक्सिलेटर र ब्रेकको टाइमिङ हो, त्यति गाह्रो हुँदैन। अब ओह्रालोमा पनि मजाले अलिकति एक्सिलेटर माथिबाटै छोडेर ब्रेक युज गर्दै जानुभयो भने यसरी मजाले मिल्छ, त्यति गाह्रो हुँदैन है त। सब्सक्राइब गर्नु है त, अझ इजी टिप्सहरू आउँछ है।